सर्वोच्च अदालतको परमादेश र बालेन सरकारको एक्सनपछि तात्यो अख्तियार। रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति रामवरण यादव र ओलीमाथि छानबिन हुँदै उपचारको नाममा करोडौं रकम राज्यबाट लिएको विषयमा अनुसन्धान हुने। गृहमन्त्रीमा सुधन गुरुङलाई नै फर्काउन माग गर्दै माइती घरमा आन्दोलन। के गृहमन्त्रीमा सुधन गुरुङ फर्किने सम्भावना छ? यसबारे पुरै जानकारी। एकसाथ 100 भन्दा बढी कानुन ल्याउँदै बालेन नेतृत्वको सरकार संविधान संशोधनदेखि देश काया पलट गर्ने गरी कानुन ल्याउने तयारी। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूको चर्को असन्तुष्टि। कुन कुन दलले के भने यसबारे पुरै जानकारी। काङ्ग्रेसभित्र बढ्दैछ शक्ति सङ्घर्ष, तीनवटा ग्रुपका अलग अलग भेला। गगन विश्व, शेखर कोइराला र देउवा पक्षका तीन गुटको तीन भेला हुँदा तीन चिरामा विभाजित भयो काङ्ग्रेस। राज्यको सम्पत्ति हिनामिना गर्नेमाथि सेनाको निगरानी। सेनाले माग्न थाल्यो हरेक पालिकामा रहेका सुकुम्बासीहरूको विवरण। बालेन सरकारको बोल्ड निर्णय, अब उपरान्त राजदूतहरू खुला प्रतिस्पर्धाबाट छानिने, नेताको आसेपासे भर्ती गर्ने प्रचलन सदाका लागि अन्त्य। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सहकारी पीडितलाई लक्षित गर्दै अध्यादेश ल्याएपछि समर्थन र विरोधका स्वरहरू देखिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले सहकारी पीडितको हितलाई मध्यनजर गर्दै अध्यादेश ल्याएको भन्दै सरकारको बचाउ गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दल र उनका कार्यकर्ताहरूले सरकार अधिनायकवादतर्फ जान खोजेको भन्दै आलोचना गरेका छन्। विशेष गरी सहकारी पीडितको हितलाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश ल्याएको दावी गरेको छ। किनकि यस अगाडि नै चुनावको समयमा 100 दिनभित्र सहकारी पीडितको बचत फिर्ता गर्ने प्रतिबद्धता गरिएको थियो। सो प्रतिबद्धता पूरा गर्नका लागि कानुन नै परिवर्तन गर्नुपर्ने भएकाले छिटो छरितो काम गर्नका लागि अध्यादेश ल्याउनु परेको रासोपाले बताएको छ। सदनमा विधेयक लगेको खण्डमा दफावार छलफल गर्नुपर्ने, सो पश्चात संसदीय समितिमा पठाउनु पर्ने, पुनः राष्ट्रिय सभामा पठाउनु पर्ने र राष्ट्रिय सभाबाट पास भएपछि राष्ट्रपतिले लालमोहर लगाउनु पर्ने लामो प्रक्रिया रहेकाले छिटो छरितो सहकारी पीडितले पैसा पाउनका लागि यस्तो अध्यादेश ल्याइएको सरकार तथा रासोपाले दावी गरेको छ। तर यसलाई विपक्षी दलहरूले अस्वीकार गरेका छन्। विशेष गरी संसदको अधिवेशन बोलाएर सदनबाट पास गर्नुपर्ने विपक्षीहरूले अडान राखेका छन्। सहजताका लागि अध्यादेश ल्याइएको हो कानुन मन्त्री सोभिता गौतम। दर्शकवृन्द, नेपाल सरकारको कानुन मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि निर्वाचन आयोगको प्रमुख समेत चयन गर्नुपर्ने भएकाले सहजताका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु परेको बताएकी छन्। उनले भनेकी छन्, प्रधान न्यायाधीश नियुक्त गर्नु अत्यावश्यक भएकाले संवैधानिक परिषद ऐन रिक्तता पूर्ति गर्न अध्यादेश ल्याउनु परेको हो। त्यस्तै पूर्व गृहमन्त्री सुधन गुरुङलाई पुनः पदबहाली गर्न माग गर्दै माइतीघर लगायत देशका विभिन्न ठाउँमा आन्दोलन गरिएको छ।
सुधन गुरुङजीलाई फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु। सुधन गुरुङले गृहमन्त्रीलाई छोडेको आज 7 दिन भयो।
भ्रष्ट, तस्कर, दलाल र माफिया विरुद्ध तुफानी कारबाही गरेर रेकर्ड राखेका गृहमन्त्रीलाई जालसाजीपूर्वक मिडिया ट्रायल गरेर पदबाट राजीनामा दिन बाध्य पारिएको भन्दै सुधन गुरुङका समर्थकहरूले आन्दोलन गरेका हुन्। हिजो माइतीघर मण्डलामा नाचगानसहित मौलिक तरिकाले सुधन गुरुङलाई गृहमन्त्री पदमा पुनर्बहाली गर्न माग गर्दै आन्दोलन गरिएको थियो। त्यस्तै माइतीघरमा शोभा पाठकमाथि हातपात गरेको आरोपमा पक्राउ परेकी नेकपा एमालेकी सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत लगायत अन्य 8 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। सुनियोजित रूपमा योजना बनाएर शोभा पाठकमाथि हातपात गर्ने उद्देश्यसहित माइतीघर पुगेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको दोक्ला चरित्र पछिल्लो समय सामाजिक सञ्जालमा छताछुल्ल हुँदै गएको छ। मेयर हुँदा हर्क साम्पाङले सुकुम्बासीको बारेमा दिएको अभिव्यक्ति र केन्द्रीय राजनीतिमा आएपछि सुकुम्बासीको बारेमा दिएको अभिव्यक्ति विवादमा तानिएपछि उनका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा छताछुल्ल भएका हुन्। मेयर हुँदा हर्क साम्पाङले सुकुम्बासीको नाममा हुकुमबासी धेरै भएको तर्क गरेका थिए, तर केन्द्रीय राजनीतिमा आए लगतै एमाले काङ्ग्रेसको सिको गर्दै सुकुम्बासीप्रति भोटकै लागि पहिले भन्दा ठिक विपरीत अभिव्यक्ति दिन थालेका थिए। यो सुन्नुहोस्, केही समय अगाडि हर्क साम्पाङले भूषण दाहालसँगको अन्तर्वार्तामा सुकुम्बासीका बारेमा दिएको अभिव्यक्ति।
अतिक्रमण गरिराख्नुहुन्छ होइन। अब सुकुम्बासी बस्ती भनौँ न अब होइन, त्यस्तो गरिराख्नुहुन्छ। र त्यसमा चाहिँ कस्तो रहेछ भने यो भूमाफियाहरू लाग्या हुँदो रहेछन्। अनि सोझा साझा मान्छे त गाउँबाट आएको मान्छेलाई है यति हजार दे त्यहाँ बस, यति लाख दे त्यहाँ बस, फेरि भन्लास् त्यहाँ यसले फल्नाले गर्यो भने त केही हुँदैन हामी छौँ भनेर चाहिँ भन्दा रहेछन्।
त्यस्तै पूर्व प्रधानमन्त्री तथा राज्यका उच्च तहका अधिकारीहरूले यस अगाडि नियम विपरीत लिएको उपचार खर्चको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भएको छ। सर्वोच्च अदालतले यसरी उपचार खर्च लिनु गैरकानुनी भएको ठहर गर्दै परमादेश जारी गरेपछि यस अगाडि उपचारका नाममा करोडौं रकम लिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव, राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका विशिष्ट व्यक्तिहरूमाथि छानबिन हुने भएको छ। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले आगामी दिनमा काम गर्न सजिलो होस् भन्ने उद्देश्यले एकैसाथ 100 भन्दा बढी कानुन ल्याउन लागेको छ। सरकारले परिणाममुखी कार्य सम्पादन गर्न आवश्यक कानुन निर्माण र संविधान संशोधनको प्रक्रिया सँगसँगै अगाडि बढाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दलका प्रतिनिधि रहेका संविधान संशोधन बहसपत्र कार्यदलले विज्ञहरूसँग छलफल समेत गरेको छ भने मन्त्रालयहरूले आफ्नो कार्यक्षेत्रका लागि आवश्यक पर्ने कानुनको मस्यौदा बनाउन थालेका छन्। सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनका लागि कानुन मन्त्रालयले सबै मन्त्रालयसँग बनाउनु पर्ने कानुनहरूको सूची मागेपछि सबै मन्त्रालयले आआफ्नो मन्त्रालयमा चाहिने कानुन बनाएर कानुन मन्त्रालयलाई बुझाएका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राजदूतहरूसँग अलग अलग भेट गर्न अस्वीकार गरेका छन्। केही समय अगाडि 17 देशका राजदूतसँग संयुक्त भेट गरेका बालेन शाहले पटक पटक अन्य देशका राजदूतहरूले अलग अलग भेट गर्न समय मागेपछि अस्वीकार गरेका हुन्। विशेष गरी भारत, चीन र अमेरिका लगायतका राजदूतहरूले बालेन शाहसँग भेट गर्न समय मागिरहेका छन्। तर अलग अलग भेट गर्दा गलत सन्देश जाने भन्दै बालेन शाहले अब उपरान्त राजदूतहरूसँग संयुक्त भेट गर्दै देशको स्थितिको बारेमा जानकारी लिने र सोही समयमा अन्य देशको अवस्थाबारे पनि बुझ्ने बताएका छन्। त्यस्तै रवि लामिछानेलाई थप सहज हुने गरी सहकारी पीडितहरूको रकम फिर्ता गर्ने बारे सहकारी मन्त्री प्रतिभा रावलले चरणबद्ध छलफल अगाडि बढाएकी छन्। समस्याग्रस्त सहकारी संस्थाबाट रकम असुली गरी पीडित बचतकर्ताको निश्चय फिर्ता गर्ने विषयमा केन्द्रित रहेर बुधबार बिहान चार्टर एकाउन्टहरूसँग उनले छलफल गरेकी थिइन्। लगतै महाधिवक्ता डाक्टर नारायण दत्त कँडेल र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआइजी मनोज केसीसँग छलफल गरेकी थिइन्। समस्याग्रस्त सहकारीसँग सम्बन्धित मुद्दाहरूको अदालती प्रक्रियाको अवस्थाको विषयमा महाधिवक्ता डाक्टर कँडेलले मन्त्रीलाई जानकारी दिएका थिए भने अनुसन्धानको बारेमा एआइजी मनोज केसीले ब्रिफिङ गरेका थिए। छलफलपछि महाधिवक्ता डाक्टर कँडेल र एआइजी मनोज केसीले समस्याग्रस्त सहकारीमा अड्किएको रकम असुली प्रक्रियालाई तीव्रता दिने विषयमा सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै अध्यादेशको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पुराना राजनीतिक दलका कार्यकर्ताहरूलाई सामाजिक सञ्जाल मार्फत नै प्रतिवाद गरेका छन्। संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलका कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गरिरहँदा एमाले अध्यक्ष केपी ओलीले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै दल फुटाउन अध्यादेश नल्याएको बताएका छन्। उनीहरूले भनेका छन्, सहकारी पीडितको हितलाई मध्यनजर गर्दै पैसा फिर्ता गर्ने उद्देश्यसहित अध्यादेश ल्याइएको हो। तर एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा प्रचण्डले अमुक राजनीतिक दल फुटाउनका लागि अध्यादेश ल्याएका थिए। त्यस्तो अध्यादेशको विरोध गर्नु स्वाभाविक हो, तर जनताको पैसा फिर्ता गर्नका लागि ल्याइएको अध्यादेशको विरोध गर्नु कुनै तुक नरहेको उनीहरूले बताएका छन्।